भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको बारेमा आफ्ना केही विचारहरू राख्नको लागि म यहाँ उभिएको छु। यो चाहिँ अत्यन्त विवादित भूमि सम्बन्धी विषय केही समय अगाडि अध्यादेशबाट जारी भयो। फेरि त्यो अध्यादेशबाट सत्ता समीकरणभित्रकै दलहरूले पनि असहयोग गर्ने, असहमति जनाउने भएपछि पारित हुन सकेन। र अहिले पनि भूमि सम्बन्धी विषयलाई साँच्चै एउटा समाधानमुखी भएर आएको भए दुई तिहाईको तागत भएको सरकार थियो, त्यसले क्रान्तिकारी भूमि सुधारकै कार्यक्रम लिएर आउन सक्थ्यो, त त्यो लिएर आउन चाहेन। अहिले यहाँ धेरै साथीहरूले व्याख्या गर्नुभयो, भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नको लागि यो आयो, यो भयङ्कर राम्रो काम भयो भनेर व्याख्या गर्दै हुनुहुन्छ। त्यो सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीको मायाले आएको होइन। यो मुख्य माया त त्यो अपार्टमेन्ट बनाउनेहरूको मायाले आएको हो। यो तिनीहरूको समस्या समाधान गर्नुपर्दा यो पनि ल्याउनुपर्छ, यो नजोडेदेखि अलिकति सुहाउँदो हुँदैन भनेर आएको। यद्यपि त्यो अपार्टमेन्टवालाहरूको समस्या पनि समाधान होस्, त्यसमा मेरो खास आपत्ति होइन। तर हामीले बुझ्नुपर्ने कुरा यो अहिले पनि भूमि सम्बन्धी समस्या टालटुल गर्नको लागि ल्याइयो। यो एउटा क्रान्तिकारी उद्देश्य राखेर साँच्चै भूमि सम्बन्धी समस्या सदाको लागि समाधान गर्ने हिसाबले आएन। 46 सालको आन्दोलन भयो, पञ्चायत ढल्यो, नेपाली काङ्ग्रेसको सरकार बन्यो, पछि पछि पनि कम्युनिस्ट पार्टीका नेताहरू पनि सरकारमा आए। 34 वर्ष हुँदाखेरि पनि हामी भूमि सुधारको कार्यक्रम ल्याउन सकेनौँ। पटक पटक बोल्यौँ, हरेक पार्टीका दस्तावेज चुनावमा लड्ने बेलामा सबै भूमि सुधारका कुराहरू गर्छौँ। दक्षिण कोरियाले यही क्रान्तिकारी भूमि सुधारको माध्यमबाट देशलाई माथि उठायो। एउटा गरिब देश, तन्नम टाट पत्कर खानुपर्ने, हरियो झार देखेपछि सबै खानुपर्ने देश आज एसियाका विकसित मुलुकहरूको पङ्क्तिमा उभ्याउन सफल भयो। हामीले त्यस्तो गर्न सकेनौँ। 21 सालमा भूमि सुधार ल्यायो, त्यसले त्यति बेला अलिकति भने पनि जमिन चाहिँ बाँड्ने, हदबन्दी कायम गर्ने केही कुराहरू आए, तर त्यो सुधारको कुरा सामान्य सुधार हुन सक्यो, धेरै जमिनहरू लुकाउने कामहरू नै भए।